काव्य किरण के हो त? कतिलाई सायद अझै पनि अन्यलमा हुनुहुन्छ होला। काव्य किरणको उद्देश्य के हो, काव्य किरण के हो र कसरी यो जन्मियो, यसले के गर्दैछ भन्ने कुराहरूमा सायद धेरैजना अन्यलमा हुनुहुन्छ भाइ बहिनीहरू। म आजको यस कार्यक्रमको प्रतिनिधित्व गर्नुभएका श्री गौरब परियारज्यूलाई काव्य किरणको बारेमा संक्षिप्तमा व्याख्या गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालिका सम्पूर्ण नमस्कार। सर्वप्रथम त हामीलाई यस सभा हल उपलब्ध गराउनुहुने यस कोलपुर बागेश्वरी इङ्ग्लिस मिडियम स्कुलका निर्देशक सरहरू, प्रिन्सिपल सरहरू सम्पूर्णमा धन्यवाद दिन चाहन्छु र प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका हाम्रो रवि सर, हाम्रो गुरु र निर्णायक मण्डलहरूको पनि सम्पूर्णमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले यस काव्य किरण साहित्यिक कार्यक्रमबाट चाहिँ हामीले सर्वप्रथम त अबका नवस्रष्टाहरूलाई पहिचान गर्नको लागि जुन खालको यस समयमा के भइरहेको छ भनेपछि हाम्रो पुस्तकहरू पढ्ने या त्यस्तो खालको बिस्तारै बिस्तारै कम भइरहेको छ। हामीले चाहिँ अभिनयद्वारा चाहिँ र वाचनद्वारा चाहिँ हामीले यदि कविताहरू वाचन गऱ्यौँ भनेपछि साहित्यिक लेख रचनाहरूलाई मिडियाद्वारा डिजिटलबाट चाहिँ हामीले सम्पूर्णको माझ पुर्याउन सक्यौँ भनेपछि चाहिँ यो बृहत हुनसक्छ, साहित्यिक क्षेत्र चाहिँ अलिक फराकिलो हुनसक्छ भनेर चाहिँ हामीले एउटा सानो पेपर फ्रेमवर्कबाटै भएको हो यो। र अहिले चाहिँ के भइरहेको छ भने अलिक फराकिलो क्षेत्र ओगट्न पुगेको छ काव्य किरण साहित्यिक कार्यक्रम, जसले चाहिँ रेडियो कोलपुर एफएमसँग समन्वय गरेर चाहिँ हामीले एउटा चरणबद्ध कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यसमा चाहिँ के छ भनेपछि पहिलो चरणमा चाहिँ हामीले शब्द, भाव र बोधलाई मात्रै ध्यान दिएका थियौँ। दोस्रोमा चाहिँ अभिनयसहितको प्रस्तुति यानि अडियन्सहरू र अवलोकनकर्ताहरू सम्पूर्ण हुनुहुनेछ। र तेस्रोमा चाहिँ हाम्रो एउटा बाहिर प्राकृतिक प्रकृतिसँगको कविता भन्छ, त्यो हाम्रो फ्रेमवर्क रहेको छ, जसमा चाहिँ हामीले यसरी सभा भन्नाले पनि अलिक खुल्ला टाइपको हुनेछ, जसमा चाहिँ अहिले हामीसँग प्रतिस्पर्धीहरू 15 जना हुनुहुन्थ्यो, जसमा चाहिँ केहीजना आउँदै हुनुहुन्छ र कोहीजना केही कामले गर्दाखेरि चाहिँ केही टेक्निकल प्रब्लमले गर्दाखेरि उहाँहरू उपस्थित हुन सक्नुभएको छैन। चरणबद्ध कार्यक्रम भएको कारण चाहिँ हामी अलिकति चुनौतीपूर्ण रहेको देखिएको छ। एकैपटकको कार्यक्रम सक्ने भएको भए जोडतोड लगाइन्थ्यो र सकिने हुन्थ्यो, त्यो खालको रहेको छ। र साहित्यिक कार्यक्रम मैले अघि नै पनि भनिसकेँ, एउटा नवस्रष्टा अबको जुन युवा हुनुहुन्छ उहाँहरूमा चाहिँ साहित्यिक मोह यानि पहिचान गर्ने नवस्रष्टाहरूमा चाहिँ शब्दबोध ज्ञानप्रति चाहिँ उहाँहरूलाई लगाव गर्नको लागि चाहिँ हामीले यस कार्यक्रम सञ्चालन गरेका हौँ। यसै गरेर हजुरहरूको संलग्नता रहँदै आयो भनेपछि यो अझै पनि अर्को सिजनहरू पनि पछि पछि हुँदै गर्नेछ। धन्यवाद।